आरजु देउवा आज जाँदै हुनुहुन्छ होइन भारत, त्यो हैसियत नेपालीको हैसियत इन्डियनलाई थाहा छ, कसले चलाएको छ, कहाँ चलिराखेका छन्। राजनीति हो, जुनसुकै बेला जे पनि हुन, आन्दोलन नै यो यसको विकल्प हो। दलहरूले यहाँ माइतीघर मण्डलामा फल्ना सरकार मुर्दाबाद, कोनी के अब राज संस्था चाहियो चाहियो आज गर्छौँ भनेर हामीले भने जस्तो कुरा के गरेका थियौँ? मध्यरातमा शेरबहादुर र केपी शर्मा ओलीजी सम्झौता नगरिकन त्यो पैसा आउँछ?
र बङ्गलादेशको सरकार ढाल्ने शक्ति एउटै हो भनेर प्रचण्डले पनि अभिव्यक्ति दिइसकेका छन्।
प्रचण्डको चाहिँ वाहियात कुरा हो। टुडी खेलमा दादागिरी गरेर यस्तो गर्ने हो र? डेडिकेटेड ट्रङ्क लाइनवाला 661 अर्ब कि कति खर्ब तलमाथि नगरी आउँछ? यो के गरेको? यो खेला हो कि रमाइलो हो कि के गरेको? नेपाललाई हेर्ने अमेरिकी आँखै भारत हो। भ्रष्टाचारमा हदम्याद हुँदैन।
तपाईँले के सम्भावना दिनुहुन्छ? यो देश यत्तिकै जान्छ, यस्तै गरी बढ्ने हो, 84मा चुनाव हुन्छ, फेरि जसरी अहिले चलिरहेको छ छिटपुट आन्दोलन हुन्छ, त्यही हिसाबले बढ्छ या होइन यहाँ साँच्ची नै आन्दोलन हुन्छ, विद्रोह हुन्छ, के देख्नुहुन्छ?
तर व्यासस्थानमा बसेको पण्डितले को आउँदो रहेछ देखा जाला, म त्यसलाई देखाइदिने हुँ। यो राज्य प्रणाली, यो राज्य व्यवस्थाले यो देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, स्वाभिमान समाप्त गर्नुभयो।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
ओली र देउवाबीच भेट भयो र एउटा फोटो सामाजिक सञ्जालमा फेसबुक मार्फत ओलीले नै सेयर गरे, हामी दुई घनिष्ठ मित्र अहिलेको राजनीतिक परिस्थिति देशको विषयमा समसामयिक छलफल गऱ्यौँ भनेर दुईजनाले फोटो सेयर पनि गर्नुभयो। यो विषयलाई कसरी हेर्नुभयो?
यो आरजु देउवा आज जाँदै हुनुहुन्छ होइन भारत, अनि अस्ति विक्रम मिश्री फर्केर जानुभयो, यसैलाई लिएर हेर्छु मैले।
हजुर,
अरू अहिले यसमा यति नै हो मेरो कथन।
जसरी भारतीय विदेश सचिव नेपाल आए र अमेरिकी परराष्ट्र उप परराष्ट्र मन्त्री पनि नेपाल आए, एक दुई दिनकै ग्यापमा उनीहरूको जुन भ्रमण भयो नि, यो संयोग मात्रै हो या यो चाहिँ
यो संयोग हुँदै होइन। यो अहिले यो बङ्गलादेशको यो के अरे यो सेन्ट मार्टिन टापु द्वीपमा लाई लिएर यो आदि इत्यादि जे जे कुरा गर्यो भनेर अमेरिकाको यत्रो संसारभर जे आलोचना भएको छ, अनि हामी पनि अमेरिकी सुरक्षा अवधारणाभित्र अथवा यो एमसिसीवाला कुराले गर्दा, आइपिएस कुराले गर्दा त अमेरिकी सुरक्षा धारणा अवधारणाभित्र नेपाल पनि छ कि भनेर त्यतिखेर डोनाल्ड ट्रम्प के अरे डोनाल्ड लु नेपाल आउँदाखेरि उनले 5वटा कुरा भनेका थिए एमसिसीमा समय थप्नका लागि। एमसिसीमा समय पनि थपिँदैन, संशोधन पनि हुँदैन, जस्ताको तस्तै पास गर्नुहोस्, तपाईँहरू गर्नुहुन्न भने चीनतिर ढल्केको मान्छौँ, त्यति पनि गर्नुहुन्न भने हामी अमेरिकाको नेपाल नीति बदल्छौँ भन्दाखेरि एमसिसी पास गर्यो भने खरानी हुन्छौँ भन्ने माओवादीहरूले त्यो मलाई लाग्छ 77 फागुन 15 गते मध्यरातमा को को खरानी भएर पास गरे होला। यसैले गर्दा अहिले परराष्ट्र मन्त्रीजी पनि जाने र उनीहरूले यो आदि इत्यादि खटन र पटन जे गर्ने। अस्ति त्यो विक्रम मिश्री आउँदाखेरि 10वटा सिट भएको माधव नेपाललाई भेट्नुभयो। हुन त अब एउटा परराष्ट्र सचिव आउँदा यत्रो भाउ किन दिनु पर्यो, त्यो आफैमा यो कूटनीतिक मान्यता, मर्यादा, यो हैसियतभन्दा प्रोटोकलभन्दा कहाँ छ, त्यो आफ्नो ठाउँमा छ। तर 10वटा सिट भएको माधव नेपाललाई 1 घन्टा भेटेर कुरा गरेर जानुभयो होली वाइनसँग। तर 14वटा 15वटा सिट भएको राप्रपालाई त भेट्नु भएन त, रासोपालाई पनि भेट्नु भएन। रासोपावाला त अब आफै पनि अब त्यो घन्टी चर्चको हो कि मन्दिरको हो, मैले सधैँ भन्ने गरेकै छु। नेपाललाई भुटान बनाउने शर्तमा पनि हामी मन्जुर छौँ, प्रोभाइडेड that कि मलाई प्रधानमन्त्री दिन्छौ भन्ने कुरा त मुकुल ढकालले भनेकै हो। र भारतको सुरक्षा अवधारणाभित्र हामी बस्नुपर्छ भनेर स्वर्णिम वाग्लेले भनेकै हो। भनेदेखि जो घरमै पालिराखेको बिरालो छ त्यसलाई नमस्ते, त्यसलाई ध्यान दिइराख्नु परेन नि। यसै कारणले गर्दाखेरि यी सम्पूर्ण कुरा हामीले जे हेरिराखेका छौँ र गर्दा गर्दै हाम्रो धार्मिक आस्थाको केन्द्र पशुपतिनाथमा भएको कोटी होम पनि यही बेला र अनिष्टकै बेला लगाएर यी सारा कुरा जे गतिविधि गरेका छन्, यो कोटी होम पनि त्योभन्दा फरक छैन।
भारतीय विदेश सचिवलाई चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, प्रमुख विपक्षी दलको नेता सबैले र कसैले घरमा कसैले कार्यालयमा पर्खेर बसेर भेटे जस्तो देखियो। यो चाहिँ प्रोटोकल अनुसार मिल्छ कि नेपालका सचिव परराष्ट्र सचिव जाँदा यसरी भेट्ने वातावरण पाउँछन्, अवसर पाउँछन्?
अब यो धेरै भन्नुपर्ने हुन्छ, म त भर्सक यो नभन्ने हो। पछिल्लो पटक नरेन्द्र मोदीजीलाई बधाई दिनका लागि पुष्पकमल दाहालजी भारत जाँदा कसलाई लिएर जानुभयो? आफूले मन्त्री परिषदको बैठक बसेर भारतीय राजदूतबाट बर्खास्त गरे मान्छे शङ्कर शर्मालाई लिएर जानुभयो होइन? के ठाने होला त्यो देशले? त्यहाँको प्रोटोकल, त्यहाँको सुरक्षा निकाय, त्यहाँका राजनीतिज्ञ, त्यहाँका विचारकहरूले के ठाने होला? र त्यो शङ्कर शर्मा भन्ने मान्छे जतिसुकै ज्ञानी महान होस्, कुन हैसियतमा प्रचण्डको पछि पछि लाग्यो होला? त्यो हैसियत, नेपालीको हैसियत इन्डियनलाई थाहा छ। अनि त्यहाँ त्यसैले गर्दा लाइन लागेर यिनीहरू भेट्न गएका छन्। होइन भनेदेखि मलाई लाग्छ भारतीय विदेश सचिवसँग यति सबै राजनीतिक दल शक्तिका मान्छेहरूले के कुरा गरे नेपाली जनतालाई भने थाहा छ? अनि र नेपाली जनताले खोजे पनि के गर्छौ तिमीहरू भनेर बोल्यो कोही? कोही बोल्न पनि बोलेन। यसै कारणले मलाई लाग्छ उनीहरूले मनसा वाचा कर्मणा हामीलाई यो छ नि, यो के अरे इपिजी प्रतिवेदन, अब नेपाल भारत सिमाना लगायतका सम्पूर्ण कुरा समस्या समाधान गर्ने भनेर नेपाल भारत दुइटैले बनाएको इपिजी प्रतिवेदन बुझ्ने काम त नरेन्द्र मोदीले गर्नु कता हो कता हो। उहाँ त बरु कैलाश मानसरोवर आउने कुरामा त हाम्रो लिपुलेख कालापानीभित्र सैनिक लिएर पसेर प्रार्थना गर्नुहुन्छ, कोही बोल्छ यहाँ? अनि यसले गर्दा फेरि पनि मैले दोहोऱ्याएर भने सधैँ भन्ने गरेको छु, यो राज्य प्रणाली, यो राज्य व्यवस्थाले यो देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, स्वाभिमान, अहिले अब यो हिन्दूवाला कुराहरू हाम्रो हिन्दू देशको पहिचान र त्यसमा लगाएको झगडा हामीले हेरिहाल्यौँ। यी सम्पूर्ण कुराले गर्दाखेरि हाम्रो राष्ट्रिय पोसाक समाप्त गर्नुभयो। हाम्रा अस्ति 15 अगस्त नरेन्द्र मोदीजीले भाषण गर्दा गौतम बुद्ध जन्मेको देश भारत भन्नुभयो, कोही बोल्यो भने? अनि गौतम बुद्ध जन्मेको देश भारत भन्दा चाहिँ कोही नबोल्ने। अनि त्यहाँ कोटी होम लगाउँदाखेरि चाहिँ अब त्यहाँ तल र माथि गर्न पुलिस पनि लाठी लिएर जाने, अर्को चाहिँ अब करोडौँको तलमाथिको के अभियोग लागेका मान्छेहरू चाहिँ खबरदार मलाई छोएर हेर त रगतको खोलो बगाइदिन्छु भन्ने, बाँकी छ र देश। यसैले प्राविधिक रूपले मात्रै हामी चलिरहेछौँ।
बीआरआईको विषय पनि यहाँ बहसमा छ। विशेष गरी सत्तारूढ दल एमाले चाहिँ बीआरआई सफ्ट लोनको रूपमा लिनुपर्छ भन्ने उसको मनसाय छ। कङ्ग्रेस यसमा होइन अनुदान पाए मात्रै लिनुपर्छ भनिरहेछ। यही बिचमा चाहिँ भारतीय जुन प्रभाव, विदेश सचिव, अमेरिकाको परराष्ट्र उपमन्त्री नै नेपालमा भ्रमण जसरी गरिरहेछन्, बङ्गलादेशको विषय उठिरहेछ। यो बीआरआई, यो बङ्गलादेशको विषय र प्रचण्डले पनि मेरो सरकार ढल्नुको कारण एसपिबीमा सहयोग नगर्नु, सम्झौता नगर्नु र मलाई र बङ्गलादेशको सरकार ढाल्ने शक्ति एउटै हो भनेर प्रचण्डले पनि अभिव्यक्ति दिइसकेका छन्।
त्यो प्रचण्डको चाहिँ वाहियात कुरा हो।
यो हो।
तपाईँ सत्य निरूपण तथा मेलमिलापवाला कुराले गर्दाखेरि कर्णेल कुमार लामाको ठाउँको मान्छे हो तपाईँ, र अहिले पश्चिमा र अमेरिकीहरूकै कुराले गर्दाखेरि तपाईँले एमसिसी पास गर्नुभएको छ। तपाईँ त्यो इन्डो पेसिफिक स्ट्राटेजी उसमा म पसिनँ भन्नुहोस् कि नपसेँ भन्नुहोस्, अहिले हामीले चीनको सहयोगमा बनाएको भैरवा विमानस्थल र लुम्बिनी विमानस्थलमा मुरारी शर्मा भन्ने त्यहाँको सल्लाहकारले 85 लाख डलर हिसाब बिना खर्च गरियो भनेर अब त्यो प्रिन्सकी के ब्याङ्क भन्ने त्यो चिनिया ब्याङ्कसँग 15 अर्बमा गरेको सम्झौता अहिले 30 अर्ब पुग्यो र 5 अर्ब कि 6 अर्ब त ब्याज मात्रै तिर्नु परिरहेको छ। भनेपछि चीनले बनाइदिएका कुरामा भारतले बाटो दिएको छैन। अनि तपाईँको एकजना विदेश सचिव आउने बित्तिकै लाइन लागेर जदौ प्रभु मालिक भनेर अघि र पछि लाग्नुहुन्छ। अनि अहिले फेरि तपाईँ चाहिँ बीआरआई लागू गरेर सफ्ट लोन लिने भन्नुहुन्छ। सरकार चलाउनका लागि अब सर्वोच्च अदालतको आदेश बमोजिम त मैले भने खर्बौँ पैसा चाहिने भयो, अब कहाँबाट ल्याएर तपाईँ यो बीआरआई लागू गर्नुहुन्छ?
र नेभर फर्स्ट भनेर भारतीयहरू अथवा भारतको विदेश सचिव मिश्री अस्ति आएको अरे, हाम्रो पनि त नेभर फर्स्ट चिन होला, तर नेभर फर्स्टले कति डुबाइराखेको छ, कति ऋण छ, र हामी त्यत्रो दुःख गरेर बनाइराखेका छौँ। भगवान गौतम बुद्ध उनीहरूको देशमा जन्मेका, लुम्बिनीमा बनाएको एयरपोर्टमा जहाज आउन दिँदैन भारत। कसैको पनि तपाईँ हेर्नुहोस्, यो राज्य व्यवस्थाको स्थापना अथवा प्रत्याभूति अथवा यसको ऊ आएपछि हामी दुवैतिरबाट वास्तवमा मर्नु न बाँच्नु, निल्नु न ओकल्नुको स्थितिमा छौँ।
टिआरसी विधेयक सामान्य छलफलले पारित भयो, यो कार्यान्वयन हुन्छ?
नेपालीहरू हेर्दाखेरि त तपाईँसँगै मैले कुरा गरेँ होला, 17,000 मान्छे मार्दा त्यो तीनवटा पार्टीका मान्छेहरू मात्रै मरे, अथवा आम नागरिकलाई तपाईँले सार्वजनिक सुनवाईको लागि राख्नुभयो र जुन त्यो पीडितहरू छन् तिनीहरूका परिवारलाई तपाईँले केही सोध्नुभयो अथवा तिनीहरूको कुनै ओपिनियन लिनुभयो? यो पीडकलाई नै 75% सजाय छुट गरेर मुद्दा दर्ता गर्न सक्ने अदालत संवैधानिक परिषद अन्तर्गत राजनीतिक दलको भागबण्डामा अदालतका न्यायाधीश हुने। तपाईँ सधैँ भन्छु म, तपाईँलाई पीडा छ भने तपाईँ ऐया भन्नुहुन्न, तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ औषधि खानुहुन्न भने अर्कोले खाएर तपाईँ बाँच्नुहुन्न। र यसको बारेमा फेरि पनि नेपाली जनता विद्रोहमा उत्रिँदैनन् भने पीडकलाई नै गडगडी गर्ने हुन्छ, अरू केही छैन।
तीनटा दलको सहमति भन्नुभयो तपाईँले, तर सदनमा भएका कुनै पनि दलले विरोध गरेनन् त्यो विषयलाई। त्यहाँ नयाँ दल थिए, राप्रपा थिए, मधेसवादी दल थिए, सबै दल त थिए, स्वतन्त्र उम्मेदवारहरू पनि थिए, ती कसैको पनि विरोध सुन्ने।
सब अब तपाईँ सायद यो के अरे हाम्रो नारायण मान बिजुक्सेको पार्टीवाला मान्छेले के गर्यो खाएर, तर सदनमा संविधानमा तपाईँले गाई राष्ट्रिय जनावर हो भनेर लेख्नु भएको छ, गाई काट्न पाउनुपर्छ भन्दाखेरि त्यो विरुद्धमा कसले बोल्यो भने? अनि यही सदनमा अथवा एकछिनलाई मान्नुहोस् उदाहरणको लागि मेरो राजनीतिक विचारसँग निकट सम्बन्ध राख्ने राजनीतिक पार्टी राप्रपा, राप्रपाको अध्यक्षलाई नेपाली काङ्ग्रेसको महासमिति महासम्मेलन बैठकमा निम्ता गरेर अतिथिको रूपमा निम्ता गर्दा नेताहरू भनेका चोर हुन्छन् भनेर जनताले भने भन्दा महासमितिका सदस्यहरू सबैले ताली पड्काए नि। अनि अस्ति प्रचण्डले राखेको विश्वासको मतको विपक्षमा पनि मत दियो राप्रपाले। यसको मतलब शेरबहादुर देउवा र केपी शर्मा ओलीजीले गरेको सम्झौता ठिक छ भने न हो। तर जब 6 गते केपी शर्मा ओलीले विश्वासको मत माग्नुभयो फेरि पनि राप्रपाले मत त दिएन नि। भने संसदका दल नै हुन् यिनीहरूको, के थाहा हेर्नुहुन्छ तपाईँ कसले चलाएको छ, कहाँ चलिराखेका छन् भने। यसै कारणले गर्दाखेरि तपाईँ कुनै धारणा बस, कुनै आग्रह बस, के के गरिराख्नु भएको छ त्यो आफ्नो ठाउँमा होला। तर मैले चाहिँ भन्ने गरेको छु, हामी नेपाललाई सिङ्गापुर बनाउँछौँ भन्ने एक चलन चलेको थियो नि, तर आम मान्छेहरू चाहिँ के भन्छन् भने नेपालीहरूलाई सिङ्गापुर दियो भने सिङ्गापुरलाई चाहिँ उनीहरूलाई नेपाल बनाउँछन् अरे के। यो सिङ्गापुरलाई नेपाल बनाउनेहरू यिनीहरूका कुरा गरेर साध्य छैन। फेरि पनि भने यिनीहरू राजा गयो भने दुई लाइन घन्टौँ उभिएर फुलमाला दिन्छन्, अनि प्रचण्डहरू गणतन्त्रवादी चुनावमा गयो भनेदेखि लाइन लागेर गणतन्त्रवादीलाई भोट दिन्छन्। तिनै मध्येको यो पार्लियामेन्ट हो नि।
बङ्गलादेशको घटनाले चाहिँ भारत र अमेरिकाकै सम्बन्धमा चाहिँ दरार आयो भन्ने कुरा छ। यो भारत र अमेरिकाको सम्बन्धमा दरार आउँदा त्यसको इफेक्ट चाहिँ नेपाललाई कस्तो पर्छ? यसको प्रभाव झन् पर्छ नेपालमा?
मलाई चाहिँ त्यो हैसियतमा दरार आउँछ भन्ने लाग्दैन। अमेरिकाको सबैभन्दा ठुलो मित्र, संसारको सबैभन्दा ठुलो प्रजातन्त्र भएको देश भनिएको भारत नै हो। भारतसँग दरार पैदा गरेर चीनसँगको आफ्नो वैमनस्यतालाई भारतले अमेरिकाले अरू खतरा मोल्दैन। र फेरि तपाईँले घरमा, अब अलिकति यो उदाहरण मिल्दैन होला, घरमा दुईजना हली राख्नु भएको छ भने एउटा हली र अर्को हलीको बिचमा लापा खेल्यो भने छिमेकी र मेरो बिचमा लापा मैले खेल्छु र भने। यसै कारणले गर्दाखेरि नेपाललाई हेर्ने अमेरिकी आँखै भारत हो। र अहिले बङ्गलादेशको बारेमा शेख हसिनाले जे भनिन् होला, हालाकि अब ठ्याक्कै त्यो परिस्थिति त मिल्दैन, तर गएको चुनावमा बेगम खालिदा जियाको पार्टीलाई त उहाँले प्रतिबन्ध लगाउनु भयो नि निर्वाचनमा लड, त्यसैले त्यहाँको जस्तो ठ्याक्कै परिस्थिति मिल्दैन। तर अशान्ति, अथाह, विद्रोह, विवेक अथवा जे जे छन् व्यथितिका चाहिँ चाङ, भ्रष्टाचार, अपराध, तर मलाई अन्तर्राष्ट्रिय राजनीतिमा भारतलाई चिडाएर नेपाल नीति अमेरिकाले निधो गर्दैन। र त्यो हदसम्म मलाई लाग्छ अब फेरि एमसिसी लागू गर्दा त रसुवा केरुङ लाइन बिछ्याउनु पर्नेछ, अनि रसुवामा अमेरिकी कार्यकर्ताहरू काम कार्यवाही गर्न जाँदाखेरि चिनियाहरूको प्रतिकार भयो अथवा नेपालीहरूको असहयोग भयो भने मुलुकको अवस्था के हुन्छ होला, त्यो सबैले हेरेका होलान्। र म चाहिँ त्यसरी मेरो चाहिँ दृष्टिकोण छैन। तर यहाँ आन्दोलन वाञ्छनीय छ, तर बङ्गलादेशको पृष्ठभूमि जस्तो चाहिँ यहाँ होइन।
जसरी केही दिनदेखि माइती घरमा आन्दोलन छ, विभिन्न नाराहरू सुनिन्छन्, संसदमा नि 5 वर्ष भ्रष्टाचारको हद म्याद राख्ने भन्ने कुराहरू सुनिएको छ। यो आन्दोलन र यो भ्रष्टाचारको हदम्याद छ नि, यो विषयलाई कसरी हेर्नुपर्छ? यो आन्दोलनले के निर्णय
अब यसबारेमा हामी कुरा गरिसक्यौँ जस्तो लाग्छ मलाई। भ्रष्टाचारमा हदम्याद हुँदैन। र कसले गर्छ भ्रष्टाचार? जो सत्तामा छ। तपाईँलाई त कसैले तँलाई म 10 लाख रुपियाँ दिन्छु, 20 लाख रुपियाँ दिन्छु, मेरो यो काम गर्दै भन्न त आउँदैन, मलाई त भन्न आउँदैन। अब यही भुटानी शरणार्थीवाला कुरामा भन्नुहोस् न, केही मान्छेहरू परोक्ष रूपबाट मलाई भन्न आउँदा म करोड रुपियाँ फिस दिए पनि बहस गर्दिनँ भनेर पठाएँ मैले। तर त्यसैका पछाडि लाइन लागेर कति विद्वानहरू, को को मान्छेहरू कहाँ कहाँहरू कता कताहरू त जानुभयो होला नि त। नेपालीलाई विदेशी बनाउने कुरामा बल पुर्याउने राज्य सत्ता, सरकार, अनि तिनैलाई मतदान गर्ने नेपाली जनता। हामीले कुरा गरिसक्यौँ। कमला ह्यारिसले मलाई लाग्छ 15-20 दिन अगाडि, 15-20 दिन पनि होइन, 10-15 दिन अगाडि होला, उहाँलाई जो बाइडेनले राष्ट्रपतिको लागि समर्थन गर्दाखेरि उहाँले गर्नुभएको जुम मिटिङमा 1,64,000 जनताले त्यो जुम मिटिङमा भाग लिए र 200,000 डलर कि कति चन्दा उठ्यो राष्ट्रपतिको चुनावका लागि। यहाँ यो उहाँ चाहिँ त्यसरी उम्मेदवारलाई पैसा दिँदा रहेछन् अमेरिकी नागरिकले। यहाँ चाहिँ निर्वाचन हुँदा कहाँ बोको र खसी, बाख्रो र कुखुरो खान पाइन्छ भनेर 5,000 र 10,000, 20,000 र 50,000 खाएर भोट हाल्छन्। त्यो पैसा कहाँबाट आउँछ त्यो राजनैतिक दलहरूको? डेडिकेटेड ट्रङ्क लाइनवाला 661 अर्ब कि कति खर्ब तलमाथि नगरी आउँछ? मध्यरातमा शेरबहादुर र केपी शर्मा ओलीजी सम्झौता नगरिकन त्यो पैसा आउँछ? यस कारणले गर्दाखेरि मलाई लाग्छ यो अहिले तपाईँले जिज्ञासा राख्नु भए अनुसार अहिलेको दुनियाँमा सबै नेपाली जनता सचेत छन्, जानकार छन्। तर के भनेदेखि मलाई लाग्छ राजनीतिक दलका बन्धक छन्, त्यसैले 2-4 दिन हल्ला गर्ने हुन्, त्यहाँबाट केही हुँदैन। यही निर्मला कुर्मीवाला कुरा हेरिरहेको छौँ हामीले, दशरथ कुर्मीवाला, त्यो टेकबहादुर गुरुङ भ्रष्टाचारीवाला कुरा। यसै कारणले तपाईँ अहिले गर्नुहोला, तर भोलि सत्ता परिवर्तन भयो भने यो अहिले गिरिबन्धु टी स्टेटबाट तपाईँ मुक्ति पाउनका लागि होइन, बाँसबारी छाला जुत्ताबाट मुक्ति पाउनका लागि होइन, 5 वर्ष 6 वर्ष हदम्याद कोनी के भन्ने, टिकापुरवाला कुरा, आर्जु देवाजीकै कुराहरू पनि कति छन् कति भनेर साध्य छैन भने यो कुरा तपाईँको कानुनले हदम्याद लेख्दैमा यो नेपाली जनताको दिमागबाट हदम्याद जान्छ भने।
हामी अन्त्यमा पनि छौँ। कतिपय राजनीतिक दलहरूले मिसन 84 मिसन 84 भनेर हिँडिरहेछन्, कतिपयले चाहिँ मिसन 84 नै आउँदैन, त्योभन्दा अगाडि नै यहाँ आन्दोलन हुन्छ, विद्रोह हुन्छ भनिरहेछन्। तपाईँले के सम्भावना देख्नुहुन्छ? यो देश यत्तिकै जान्छ, यस्तै गरी बढ्ने हो, 84मा चुनाव हुन्छ, फेरि जसरी अहिले चलिरहेछ छिटपुट आन्दोलन हुन्छ, त्यही हिसाबले बढ्छ या होइन यहाँ साँच्चै नै आन्दोलन हुन्छ, विद्रोह हुन्छ, के देख्नुहुन्छ?
तर 84 किन पर्खिँदैछन् मान्छे थाहा छैन। 84सम्म पुग्दा त अरू धान्न नसकिने अवस्था हुन्छ। मैले कुरा राख्दा भनेको छु, तपाईँले प्रतिनिधि सभाको 601 जनाको स्ट्रेन्थमा तत्काल कायम रहेका राप्रपा नेपालका 4 जना संविधान सभा सभासदहरूले मात्रै फरक मत राखेर त्यत्रो बहुमतले हामीले संविधान पारित गर्यौँ भन्नुहुन्थ्यो। यो संविधान लागू भएकै दिन तपाईँले जुन 74 मङ्सिर 20 गते 10-20 यस्तै के लाग्छ मलाई, जे चुनाव गर्नुभयो कुनै राजनीतिक दलले बहुमत प्राप्त गर्यो? गरेन। त्यसको 5 वर्ष पछाडि अस्ति मङ्सिर 4 गते भएको त हेऱ्यौँ हामीले, फेरि पनि गरेन। कुनै पनि एउटा राजनीतिक दलले बहुमत पनि प्राप्त गर्न सकेन यो राज्य प्रणाली अन्तर्गत। र तपाईँ काङ्ग्रेस मान्छे, म माओवादी मान्छे, तपाईँ म प्रजातन्त्रमा विश्वास राख्छु भन्ने मान्छे, तपाईँको निर्वाचन क्षेत्रमा काङ्ग्रेसले उम्मेदवारै उठाएन र माओवादीलाई भोट हाल भन्छ। बाबा म त प्रजातन्त्रवादी मान्छे, म हँसिया हथौडामा भोट हाल्दिनँ भन्यो भने तेरो चाहिँ जागिर खाइदिन्छु भनेर शेरबहादुर देउवाले भन्छ। अब यो देशमा राजनीतिक स्वतन्त्रता, दलगत राजनीतिक स्वतन्त्रता छ, विचार र अभिव्यक्तिको स्वतन्त्रता छ। तपाईँले आफूलाई मन लागेको ठाउँमा भोट हाल्न पाउनुहुन्न। जुन पार्टी तपाईँको हो त्यही पार्टीले त्यहाँ भोट नहाल भन्छ। भने यो व्यवस्था अब अहिले जुन हामीले संसदको बुरी हाल देखाएका छौँ, 84मा पुग्दा के होला? यसैले मलाई लाग्छ 84 पर्खिनुको औचित्य, आवश्यकता, वाञ्छनीयता छैन। आन्दोलन नै यो यसको विकल्प हो। तर जनताको जागरुकता हेर्दाखेरि त्यति आशावादी चाहिँ देखिएको छैन। अब हामीले अहिले धेरै असहमतिका कुराहरू गऱ्यौँ, तैपनि नेपाली जनताको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, संवैधानिक राज संस्था सहितको राष्ट्रिय एकताको भावना मुखरित भयो भने राजनीति हो, जुनसुकै बेला जे पनि हुन।
कोटियमको विषय चाहिँ पशुपतिमा लगाएको कोटियमको विषय विवाद, चर्चा, बहसमा रह्यो। यो लगाउँदाको दिनदेखि आजको दिनसम्म पनि चर्चामा छ, विवादमा छ। यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ? अस्ति समापनको दिन प्रहरी गयो र त्यहाँ एक किसिमले भन्ने माहौल झडपको परिस्थिति सिर्जना भयो। यो समग्र विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो 94% ओमकार परिवार बस्ने देश, त्यसको राजधानी, त्यसमा पनि पशुपतिनाथ मन्दिर अब संसारका हिन्दूहरूको पवित्र स्थल र संसारको एकमात्र मलाई लाग्छ पशुपतिनाथ क्षेत्र, त्यसमा कोटी होम लगाउने कुरामा हालाकि अब यो ज्योतिष विज्ञानको कुरा मलाई थाहा छैन, तर पनि होइन यो कोटी होम लगाउन अब उत्तरायण र दक्षिणायन के यो सब कुराहरूले गर्दाखेरि अशुभ छ भन्ने कुरा सार्वजनिक भएको थियो। र कोटी होममा म एकपटक गएँ पनि र त्यो सुन्दा हेर्दा मलाई कुनै एउटा ज्ञान बुद्धि, हाम्रो महाभारत, गीता, रामायण, त्यसमा त्यो साधु सन्त साधकी पण्डित ज्ञानी मानिसहरूले त्यो कथा वाचन गर्नुभएको हो कि एउटा धार्मिक मान्यतामा हिँडेको मान्छेले अर्को धार्मिक मान्यतामा हिँडेको मान्छेलाई गाली र निन्दा गर्न बसेको हो त्यो भन्ने मैले धेरै निकै लामो भाषण सुने। र त्यसरी भाषण गर्ने हो भनेदेखि त्यो कोटी होममा तिनीहरूभन्दा राम्रो भाषण राजनीतिक दलका नेताहरूले गर्लान् अथवा तपाईँ हामी नै पनि गर्न सक्छौँ होला जस्तो लाग्यो मलाई। यसै कारणले खालि अर्काको निन्दा र गालीभन्दा बाहेक मैले केही सुनिनँ त्यहाँ। र त्यसरी त्यो निन्दा र गाली सुन्नलाई ती जति मान्छेहरू जम्मा भयो होला उनीहरूले त गरे गरे, तर कोटी होममा त्यो भागवत पुराण जे जे सुन्न आएका मान्छेहरू थिए जो हाम्रो हिन्दूत्वमा विश्वास गर्छन्, तिनीहरूले के ज्ञान प्राप्त गरे होला? अनि त्यो जसरी एउटा पवित्र कोटी होम यज्ञको बारेमा काम कार्यवाही गरियो, आयोजना गरियो र यो गतिविधि हुँदा यदि ईश्वर छन्, भगवान छन्, दैव छ भने त्यो दैवले तिनीहरूलाई श्राप दियो होला कि वरदान दियो होला? त्यो कोटी होम लगाउनेहरूलाई यत्रो जहिले पनि झगडा, जहिले पनि कुटाकुट गर्ने कस्तो कोटी होम लगाएछौ तिमीहरूले? यो त कुनै सात्विक कुरा त होइन, यो त अत्यन्त तामसी कुरा हो। उदाहरणको लागि गएको पछिल्लो पटक, अहिले हामी 2024 मा छौँ, मलाई लाग्छ 2019मा जो बाइडेनसँग डोनाल्ड ट्रम्प निर्वाचनमा पराजित हुनुभयो, त्यो निर्वाचनमा पराजित भएको कारणले गर्दाखेरि त त्यो व्हाइट हाउसमा अथवा त्यहाँको त्यो पार्लियामेन्टमा के के गुन्डागिरी, दादागिरी, बन्दुक गोली बारुद चलाउने आदि इत्यादि जे जे कुरा पनि गरे। तर अमेरिका धर्मनिरपेक्ष राष्ट्र शास्त्र जेसुकै भए पनि पोप त भ्याटिकन सिटीका पोप त संसारका धर्मगुरुहरूको, क्रिस्चियनहरूको त धर्मगुरु हो नि। त्यहाँ कुनै धर्मगुरु अथवा कुनै पोप अथवा कुनै कसैमाथि कार्यवाही गर्दाखेरि एउटा कोही धर्मावलम्बीलाई पक्रिँदाखेरि होइन क्रिस्चियनिटी नै समाप्त हुने भयो भन्ने कुराको नारा त लगाइँदैन त्यहाँ, त्यसको आपत्ति त गरिँदैन त्यहाँ। अनि हामी कहाँ अहिले जे जति गतिविधिहरू भइराखेका छन् ती गतिविधिहरूमा जो मान्छेहरू, म त अस्ति हेर्दै थिएँ त्यो कोटी होमका बाचिका होइन अब यो त तिजको लयमा गीत गाउने जस्तो गीत गाउने भने यो के गरेको, यो खेला हो कि रमाइलो हो कि के गरेको? यसैले गर्दाखेरि यो जे गतिविधि भएको छ वास्तवमा यो ज्योतिषीय धारणाले यो अमङ्गल चाहिँ देखियो। तर मैले सुरुमा भनेको थिएँ सत्कर्म गर्नका लागि, सद्ज्ञान वितरण गर्नका लागि कुनै साइत हेर्नु पर्दैन। तपाईलाई मैले अथवा कसैले मलाई तँलाई यो शिक्षा, यो अर्थ, यो बुद्धि, यो ज्ञान, यो परमात्मा, यो देवदेवी भन्नका लागि उत्तरायण र दक्षिणायन पर्दैन भनेपछि तपाईले साँच्चै त्यो कोटी होम, त्यो यज्ञको शर्त बमोजिमका काम कार्यवाही गर्नुभएको भए त्यसलाई कसले विरोध गर्थ्यो र, कसले आपत्ति गर्थ्यो र? र फेरि मैले त्यहाँ देखेँ ती जति मान्छेहरू त्यो कोटी होम त्यहाँ सुन्न जे जे गर्न गए होला, मलाई लाग्छ देवादिदेव महादेव पशुपतिले तिनीहरूलाई श्राप दिनुभयो होला कि वरदान दिनुभयो होला। मैले यो कुरा किन पीडाका साथ निवेदन गर्दैछु भने यो धर्मनिरपेक्ष राष्ट्र बनाए तपाईँ 94% ओमकार परिवारका मान्छेहरूले भोट दिएको कारणले तपाईँले देशको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त गर्ने, तपाईँ यही त्यो कोटी होम सुन्न जाने सुनाउने मान्छेहरू हो कि होइन? अनि तपाईँहरूलाई संसारमा भएको एकमात्र हिन्दू राष्ट्र, त्यो हिन्दू राष्ट्रको पहिचान समाप्त गर्नका लागि मत दिएर राज्य सत्तामा पुर्याउने तपाईँ त्यही कोटी होम सुन्न जाने होइन? अनि तपाईँ निर्वाचन आयो भने धर्मनिरपेक्षलाई मत हाल्ने, अनि पशुपति जानु पर्यो भने चाहिँ अनि धार्मिक भएर कोटी होममा त्यो व्याख्यान दिन आएका पण्डितजीहरू सम्पूर्ण एकले अर्काको विरुद्धमा विषवमन गर्ने। अनि यो कोटी होम हो र भएर यो कोटी होम?
प्रहरीले जुन हिसाबले अन्तिम दिन चाहिँ जुन झरपकड गर्न खोज्यो भनेर जुन किसिममा नाराबाजी पनि भयो, त्यहाँ कतिपय शब्दहरू त सुन्न नसकिने शब्दहरू पनि थिए। जुन धार्मिक स्थलमा त्यस्ता किसिमका गतिविधि हुन्छन् र प्रहरीले पनि त्यही दिनलाई टार्गेट गर्छ जुन समापनको दिन थियो। सुरुवात गर्नुभन्दा अगाडि नै ऊ माथि विभिन्न उजुरीहरू थिए, विभिन्न कुराहरू आइरहेको थिए, त्यति बेला पनि केही नगर्नु या 2-4 दिनपछि पनि गर्न सक्थ्यो। यो प्रहरीको जुन क्रियाकलाप छ नि र एक दिन पछाडि नै छोडिसकेको छ, पक्राउ पुर्जी पनि छैन त्यहाँ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
म चाहिँ यो तपाईँहरूले यो प्रश्न सोधिराख्दाखेरि पनि क्षमा राख्नुहोला, हाँस उठ्छ मलाई।
यो जुन अनिष्टको सङ्केत भनेर हाम्रा गुरुजीहरूले जे भने नि, त्यो हिन्दुत्वको त्यत्रो यज्ञ महायज्ञ कोटी होममा तपाईँले अनिष्ट पुर्याउनु भएन, त्यसमा तपाईँले बाधा व्यवधान पुर्याउनु भएन भने यो देशमा धर्म परिवर्तन गर्ने इसाईहरू क्रिस्चियनहरू कहिले खुसी हुन्छन् होला? र यो देशको प्रहरी प्रशासन त्यो त्यत्रो महिनौ कोटी होम लाग्दाखेरि पनि प्रहरी प्रशासनलाई थाहा छ ती को को मान्छेहरू कसुरदार अपराधी हुन्, विदेशमा मान्छे लगेको नि के यो मानव तस्करीका कुरा हुन् भन्ने पनि थाहा छ। तर ऊ पटक पटक त्यहीँ किन डिस्टर्ब गर्न जान्छ भनेदेखि अब त्यहाँ पनि बिआरआई र एमसिसीवाला कुरा छ, प्रहरीको पनि त्यो गतिविधि छ र जसले पठायो होला सुदन किराँतीवाला कुरा हामीले हेरेनौँ त क्रिस्चियनलाई त्यो धर्म आदि इत्यादि नगर्नेलाई त यो काम कार्यवाही this and that गरिदिन्छु के के गरिदिन्छु भनेर। अनि त्यही होली वाइन खानेहरूले अब केपी ओली र माधव नेपाल त सँगै बसेर होली वाइन खानु भएको, त्यो हिन्दूहरूको यो कोटी होममा बार बार बाधा व्यवधान उपस्थित गराएन भने त हिन्दूहरूको त मनोबल बढ्छ नि त। अनि त्यो बाधा व्यवधान भइहाल्यो भने त यो देख्यौ हिन्दूहरूको कुरा भनेर धर्म परिवर्तन गर्ने क्रिस्चियनहरूलाई बल पुर्याएन होइन भने तपाईँले
तर कोटी होमका आयोजक जो प्रमुख छन्, जो आफूलाई गुरु धार्मिक अभियन्ता सम्झिन्छन्, उनको अभिव्यक्ति हेर्ने भने नि रगतको खोला बग्छ यहाँ। पशुपतिमा त्यस्तो शब्दहरू त्यो आयोजकको तर्फबाट एउटा धार्मिक गुरुले बोल्न सुहाउँछ?
यसैले मैले तपाईँको हालाकि यो प्रश्नको भाषा र उत्तरको भाषा फरक भएको मात्रै हो। मैले अघि नै भने त्यहाँ कोटी होम सुन्न जाँदाखेरि म त कुनै एउटा राजनीतिक दलको नेताले भाषण गरिराखेको जस्तो एउटा मान्यता बोकेको मान्छे धार्मिक मान्छेलाई अर्को मान्यता बोकेको मान्छेले निन्दा गरिराखे जस्तो भाषण सुनेर फर्किएँ भनेर मैले भनिनँ। र अर्को कुरा मैले के भने भने पशुपतिनाथ जस्तो त्यो क्षेत्रलाई विवादित बनाउने को? आज हिन्दूकै नाउँमा मियाके जुत्ता मियाके सरपर भन्छ नि। अनि एउटा संस्कृतमा भनाइ छ, पादलग्नम करस्तेन कण्टकेनैव कण्टकम भन्छ। तपाईँको खुट्टामा काँडा बिज्यो भने हातमा रहेको काँडाले खुट्टामा रहेको काँडा झिक्नु। अनि तपाईँ क्रिस्चियनिटी यो देशमा धर्म प्रचार गर्ने अथवा देशलाई धर्मनिरपेक्ष बनाउने शक्ति, तर नामले जो हिन्दू भएका छन् अनि तिनैलाई प्रयोग गरेर अर्को हिन्दू भएकोलाई डिस्टर्ब गरे हो कि होइन यो? नभएदेखि व्याससानमा बसेको पण्डितले को आउँदो रहेछ देखा जाला म त्यसलाई देखाइदिने हुँ भनेर टुँडी खेलमा दादागिरी गरेर यस्तो गर्ने हो र? अथवा हामी राजनीतिक दलहरूले यहाँ माइतीघर मण्डलामा फल्ना सरकार मुर्दाबाद कोनी के अब राज संस्था चाहियो चाहियो आज गर्छौँ भनेर हामीले भने जस्तो कुरा के गरेका थियौँ? र फेरि पनि मैले निवेदन गरेँ, तपाईँ गुरुजी आफै तपाईँलाई त्यो लगाएको वस्त्रले त्यो पहिरनले तपाईँलाई सराप्यो होला कि के भन्छ होला? तपाईँ जुन त्यो उद्दण्डता उग्रता जे देखाउनु भयो तपाईँले कसको विरुद्धमा देखाउनु भएको? अनि तपाईँ नै पण्डितजी, तपाईँहरू धर्मनिरपेक्ष गणतन्त्रवादी नेताहरूकोमा गएर पुराण र चण्डी र पाठ गरेर पैसा कति कति असुल्नुहुन्छ। अनि अहिले सुनिनमा आएको छ पैसा त भने जति उठेन। ए मेरो हिन्दू राष्ट्रको पहिचान तेरो धर्म कमाउने, ए पैसा कमाउने यो पसल हो यो पशुपतिनाथ। पशुपतिनाथलाई तिमीले पैसा आर्जन गर्ने पसल बनायो कि बनाएनौ? फेरि पनि मैले भने त्यहाँ जति मान्छेहरू जति हिन्दूहरू त्यहाँ पुराण सुन्न गए, कोटी होममा त्यो कथा वाचन सुन्न गए, तिनीहरूले कसलाई मत दिए? अनि अहिले फेरि भर्खरै पक्रियो भर्खरै छोड्यो भर्खरै समात्यो भर्खरै छानबिन कमिटी बनाउनु भएको छ। अबदेखि कति यो लज्जाको कुरा छ। मैले पशुपतिमा गएर मेरो कोटी होम लगाउने मेरो आस्था अथवा हामी हिन्दूहरूको आस्थामा राज्यले पशुपति क्षेत्र विकास कोष राख्छ। यिनै प्रधानमन्त्री केपी शर्मा ओलीजी अब सुनको कि पित्तलको थाहा भएन 100 केजीको सुनको जलहरी चढाउँछन्। त्यहाँ नै कोटी होम हुँदाखेरि उनी नै सरकारमा भएको बेलामा उनकै पुलिसले गएर तल र माथि गर्छ, लाठी हान्छ। तर कतिखेर गर्छ? 32 गतेको दिन। 32 गते के अमेरिकी सहायक विदेश मन्त्री को आएर दुईटा सेनालाई हेलिकप्टर दिएर गयो होइन भने यो जोड्ने कि नजोड्ने यो?
होइन भने आज समातेको मान्छेहरूलाई
यो संयोग होइन भनेपछि नियोजित हो।
यसैले होइन भनेदेखि तपाईँले अघि भन्नुभयो नि त्यो कोटी होम त महिना दिन लाग्यो, अनि ती जो कसुरदार हुन् भने ती कसुरदार महिना दिनदेखि छन्। तपाईँ 32 गते किन जानुभयो? तपाईँ साउन 1 गते, 2 गते, 5 गते, 8 गते गए के हुन्थ्यो? अनि फेरि के भने त्यहाँ गएका पत्रकारहरूलाई तपाईँले किन लाठी हान्नुभयो? पुलिसले त कुटेन नि। भनेदेखि यो तपाईँको नियोजित आग्रह होइन भने के हो त? सोध्न पाइँदैन, भन्न पाइँदैन? पैसा कति उठ्यो हिसाब किताब देखाऊ भनेको यो एउटा त्यो पत्रकारलाई गोविन्द चौलागाई कि के पत्रकार भन्ने मान्छेलाई रक्ताम्य हुने गरी कुट्यो। अनि अब तपाईँ कलमले लेख्न पाउने कि नपाउने? अब एकछिनलाई मान्नुहोस् हामी अहिले यो आम सञ्चारमा बोलिराखेका छौँ, ए मेरो विरुद्धमा बोल्ने त खबरदार तँलाई भनेर अब यी लापाखेल लायो भने मसँग त लाठी मुङ्ग्री त छैन त। भने हामी कति शिष्ट भयौँ, कति शालीन भयौँ, कति जानकार भयौँ। होली वाइन खानेलाई ल्याएर माल्यार्पण गराउने तपाईँहरूले गरेको होइन माधव नेपाललाई। अनि त्यसले यो तपाईँको हाम्रो हिन्दूहरूको कोटी होममा निष्ठ भयो कि अनिष्ट भयो? यस कारणले गर्दाखेरि गेरु वस्त्र लगाउँदैमा र खल्तीमा गीताको किताब राख्दैमा अपराध गरिँदैन भन्ने कुरा चाहिँ होइन। मैले खल्तीमा गीताको किताब राखेँ, तपाईँको घरमा 5 लाख चोरेँ, मलाई त्यो गीताले चोर्न रोक्छ र भने। यसै कारणले गर्दाखेरि यो जे भएको छ, फेरि रक्षाबन्धन पनि फेरि यो अनिष्टको टाइममा छ अरे। यो 1 बजीभन्दा अगाडि राष्ट्राध्यक्षहरूले चाहिँ नलगाउनु भन्छन्। कसले भन्छन्? यिनै पण्डितजी, यिनै टपरे, अनि यिनै धर्मनिरपेक्ष देशको राष्ट्रपतिलाई सल्लाह चाहिँ दिँदैछन्। अब त्यो राष्ट्रपति, म त दलपति भन्ने गर्छु, अब त्यसले त्यो 1 बजीभन्दा अगाडि रक्षाबन्धन गर्दैन, हेर्नुहोस् है। अनि हिन्दू राष्ट्र के भयो? जुनसुकै तरहबाट पनि हाम्रो हिन्दू राष्ट्रको पहिचानलाई चाहे धर्मको नाउँमा, सभ्यताको नाउँमा, संस्कृतिको नाउँमा, राजनीतिको नाउँमा जसो गरेर हुन्छ, हामी बीचको सद्भाव पनि खलबल्याउने, हाम्रो राष्ट्रिय मान्यता देवाधिदेव महादेवको जन्मभूमि पशुपतिनाथ आराध्य देव, त्यसलाई पनि चाहिँ दुनियाँका अगाडि बदनाम गर्ने, यो सबै काम पश्चिमा संस्कृतिले गरिरहेको छ।
विवादित व्यक्तिले कोटी होम महायज्ञ लगाउँदा त भलै त्यो प्रचार चाहिँ हिन्दू धर्मको, हिन्दू संस्कारको होला, तर त्यस्तो व्यक्तिले लगाउँदा त झन् उल्टो हिन्दू धर्ममाथि नै प्रहार होला। यो विषयले चाहिँ हिन्दूहरू नै सजग भएर त्यस्ता व्यक्तिहरूले लगाएको कोटी होम पुराणमा त बहिष्कार गर्न सक्नु पर्थेन र हिन्दूहरूले नै। तर त्यहाँ त सुनियो, त्यहाँ त गयो धेरै मान्छे, थुप्रै मान्छे, यो त हिन्दूहरूकै कमजोरी होइन।
यसैले मैले आदरणीय पत्रकार महोदय तपाईँलाई अघि निवेदन गरेँ, ती जो जो मान्छे गए होलान् तिनीहरू सबै धर्मनिरपेक्षमा मत हाल्ने, अनि जो पूजा पाठ अथवा कोटी होमसोम लगाएको छ ती के अरे त्यहाँ दर्शन गर्न माल्यार्पण गर्न जाने, होली वाइन खाने, अनि अहिले राज्य सत्ता कसले चलाएको छ तिनै होली वाइन खानेले। अनि त्यहाँबाट त्यहाँ त्यो जो जो सुन्न गएका छन् त्यो सुनेर ज्ञान बुद्धि आर्जन गर्ने भन्दा पनि एकले अर्काको विरुद्धमा दुश्मनी साध्ने काम गरिरहेका छन्। त्यस्तो पनि कोटी होम हुन्छ र? त्यस्तो पनि कोटी होम हो र? अनि फेरि अघि पनि हामी कुरा गऱ्यौँ, पैसा उठेन, पैसाको कोनी के भने। यसै कारणले गर्दा म त अझ भन्छु, मैले त्यहाँ जे जस्तो त्यो सजधज देखेँ त्यति खर्च गर्नको त्यो सजधज हेर्दा त मलाई त लाग्छ त्यो पाल साल टाँगेकै कुरा, त्यो खुवाउने पिउने कुराले गर्दा 2-4 करोड त त्यही खर्च, कहाँबाट आयो त्यो पैसा? अहिले हालाकि अलिकति विषयान्तर जस्तो होला, सुरक्षा निकायका पदाधिकारी र निजामती सेवाका पदाधिकारीहरूलाई समान तलबको समायोजन गर्नुपर्छ भन्दाखेरि अहिले प्रधानमन्त्रीजीले भन्नुभयो सर्वोच्चको परमादेश त मानौला, तर यो फैसलाले 1 खर्ब 61 अर्ब 51 करोड अब राज्य कोषमा बढी पैसा चाहिन्छ भने अब त्यो पैसा कहाँबाट ल्याउने? होइन भने सरकार निजामती सेवा चल्दैन। अब त्यो चलाउने हो भने यही मान्ने हो, के अरे अहिलेको सर्वोच्चको फैसलालाई नमान्ने हो भने परमादेशको अवज्ञा हुन्छ। अनि यो राज्य व्यवस्थै समाप्त होस् भन्ने खालको फैसला त होइन यो। अनि त्यतिखेरै पशुपतिको कोटी होम यस्तो हुन्छ।
यो म चाहिँ फेरि यो अलिकति अब त्यस्तै लाग्छ मलाई, यो नियोजित कुरा हो। होइन भने पुलिससँग बराबरी लापा खेल्न जाने, त्यो गतिविधि गर्न सक्ने, त्यसो भने त उयो रवि लामिछानेवाला कुरा पनि त जे उठिराखेका छन् आइराखेका छन्, अहिले सहकारी छानबिनवाला कुरा गरिरहेछ। रवि लामिछानेको चाहिँ सहकारी छानबिन गर्ने, अनि रामप्रसाद हरिप्रसादको त खुरुखुरु पुलिसले पक्रेर मुद्दा चलाइराखेको छ त, कसुर त उही सहकारी ठगी नै हो भने जस्तै ठ्याक्कै अहिले यो 32 गतेकै दिन यो सब काम कार्यवाही हुने, अनि त्यही पैसाको बारेमा यत्रो वाद विवाद हुने र ती धर्मगुरुहरू भएका मान्छेहरू उद्दण्ड र आक्रोशको अभिव्यक्तिभन्दा बाहेक अरू कुरा नगर्ने र यो कोटी होम भन्नु नै कोटी होमको पनि अपमान भयो होला जस्तो लाग्छ मलाई।
त्यहाँ गीतहरू सुन्ने हो भने बेलुका भर्खर भजन कीर्तनभन्दा अरू गीतहरू धेरै बजाएको देखियो, सुनियो। यो विषयलाई चाहिँ कसरी हेर्नुपर्छ? त्यहाँ त आधुनिक गीतहरू बजे।
यसै कारणले गर्दाखेरि तपाईँले सुन्छु त होइन, अब यसै त्यो मलाई क्लिक गर्छ के, कौन कहते हैं भगवान नाचते नहीं, हम गोपियों की तरह नचाते नहीं भन्छ कि। भगवान नाच्नुहुन्छ नि, तर किन नाच्नुहुन्न भने गोपिनीले त श्रीकृष्णलाई नचाउँथे, हामी त गोपिनी भएर नाचेनौ नि भन्नका लागि त्यहाँ नाच्या होला नि। तर त्यसका सीमा हुन्छन्, शब्दहरू हुन्छन्, त्यसका गतिविधिहरू जे जे कुरा हुन्छन् होला। जतिसुकै मिठो खाना खाए पनि जब त्यो बिसाउनलाई शौचालय गइन्छ होला, त्यो त पवित्र हुँदैन नि। मैले त्यति मिठो खाएको, अब यसलाई त अपवित्र भन्न त मिलेन, भन्न मिल्दैन होला। होला अघाएर त्यही शौचालय गर्न जाने काम गर्नुभयो कि।
हिजो शनिबार ओली र देउवाबीच भेट भयो र एउटा फोटो सामाजिक सञ्जालमा फेसबुक मार्फत ओलीले नै सेयर गरे। हामी दुई घनिष्ठ मित्र, अहिलेको राजनीतिक परिस्थिति, देशको विषयमा समसामयिक छलफल गऱ्यौँ भनेर दुईजनाले फोटो सेयर पनि गर्नुभयो। यो विषयलाई कसरी हेर्नुभयो?
यो आरजु देउवा आज जाँदै हुनुहुन्छ होइन भारत?